प्रिय दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार। गोर्खा जनमुक्ति मोर्चा बिमलपन्थीद्वारा आज कार्यकारी अध्यक्ष लोप्साङ लामा अनि नारी मोर्चा नेतृत्व उर्मिला रुम्बाको अगुवाईमा भाजपाको वरिष्ठ नेता एवं राज्यसभा सांसद सुब्रमण्यम स्वामीसँग भेटवार्ता गरेको छ। विगत केही दिन अघिदेखि गोर्खाल्यान्ड मुद्दाप्रति आफ्नो सक्रियता देखाइरहेको बारेमा आजको टोलीले उनलाई धन्यवाद ज्ञापन गरियो। भेटघाटको क्रममा उनी गोर्खाल्यान्ड मुद्दाप्रति अवगत रहेको र यस मुद्दालाई आन्तरिक हृदयबाट समर्थन गरेको उनले जनाएका छन्। यसको साथै आउँदो रहल बजेट सेसनमा गोर्खाल्यान्ड मुद्दाबारे संसदमा कुरा राख्ने वचन दिएका छन्। दार्जिलिङमा उनको संस्थाद्वारा मे महिनामा एउटा सभा राख्ने जिम्मेवार साथ वचन दिएका छन्। साथै गोर्खाल्यान्डको मुद्दा पार नलागेसम्म आफू पछि नहट्ने वचन दिएका छन्।
Which will communicate with us on a daily basis.
All right.
Not with me, but with the general secretaries. And then meet you also and tell you that this is what we want to do. We may have a function also in Darjeeling in, say, May, after they have raised the matter in Parliament.
Okay.
So, okay.
Would you like to raise it as a separate state Gorkhaland, a clear cut?
Obviously, why should I make compromise?
Right. That's what we expect from you.
I've already said Gorkhaland as a separate union territory is a demand that we have promised you. And we got 3 Lok Sabha seats out of you.
Right, sir. Right, sir. Right, sir. And we hope this time around, how long you think it might take?
How can I say, Baba? I will not let go. But the Uttarakhand people, when I took up the case, they used to ask me the same thing. Mulayam Singh said, I will never agree. We made him agree.
So are we close nearby?
No, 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 don't ask too many questions. All right. Otherwise, you get somebody else.
No, no, no. There's no, absolutely no question of getting anyone else.
What do you think? I'm like an idiot like all other politicians who has to be spoon-fed.
No, sir.
What I got, this thing. All right, just leave that to me. I already told you I'm committed and I told you what it is. It will be union territory of Gorkhaland.
Thank you, sir.
Okay?
Thank you.
And I will not give up till it is happens.
गोजमुमो 43 number समष्टि जोन 1 अनि जोन 2 को संयुक्त रूपमा गोजमुमो 43 समष्टि जोन 1 कार्यालय सोमबारे बजारमा कोअर्डिनेसन कमिटी विषय लिएर सभा सम्पन्न भयो। यस कोअर्डिनेसन कमिटीमा 43 नम्बर समष्टिका 7 जनालाई अघिबाटै केन्द्र समितिद्वारा चयन गरेर पारित गरिसकेको छ। यस कोअर्डिनेसन कमिटी बनाउनुको मूल उद्देश्य पार्टीलाई दरिलो बनाउनु रहेको छ। यस कोअर्डिनेसन कमिटीमा जोन 2 बाट पेमा योन्जन, रतन थापा अनि पञ्चकुमार राई रहेको छ। उक्त सभामा जोन 1 नारी मोर्चा सभानेत्री कमला तामाङ, नारी मोर्चा जिल्ला समिति सहसचिव उषा लामा, नारी मोर्चा केन्द्र समिति सदस्य कमला तिवारी, युवा मोर्चा केन्द्र समिति सदस्य राजेश राई, युवा मोर्चा जिल्ला समिति सदस्य डीबी सुनवार विशेष रूपमा उपस्थित रहेका थिए।
हिजो मात्रै हाम्रो गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिबाट 43 नम्बर समितिले एउटा अर्डर प्राप्त गरेको छु र यही कुरा जनाउनलाई आज हामीले तपाईँहरूलाई यहाँनिर बोलाएको हो। विशेष रूपले 43 नम्बर समिति तपाईँहरूलाई विदितै छ, दुईवटा जोनलाई लिएर अथवा समष्टि गठन गरेर साङ्गठनिक क्रियाकलाप भइराखेको थियो। तर केन्द्रीय समितिले यसलाई धेरै विवेचना विचार गरेर अब उसो पार्टीलाई यहाँनिर अझै सशक्त र सुचारू रूपले सञ्चालनको निम्ति दुईवटा समष्टिमाथि एउटा कोअर्डिनेसन कमिटी गठन गरिदिनु भएको छ। अब उसो 43 नम्बर समष्टिको प्रत्येक पार्टीको साङ्गठनिक गतिविधिहरू यो कोअर्डिनेसन कमिटीको अन्डरमा अथवा अधीनमा हुनेछ र कोअर्डिनेसन कमिटीमा यहाँ 7 जनाको सदस्य केन्द्रीय समितिले मनोनित गर्नुभएको छ। यो म पछिबाट तपाईँहरूलाई देखाउनेछु र अहिले म नाम भन्दैछु। 1 नम्बर श्री अजय प्रधान, 2 नम्बर श्री रबिन प्रधान, 3 नम्बर श्री पेमा योन्जन, 4 नम्बर श्री रतन थापा, 5 नम्बर श्री तेनाङ राई, 6 नम्बर श्री सूर्यमणि राई र 7 नम्बर श्री पञ्चकुमार राई।
मुख्यमन्त्री पीएस गोलेको नेतृत्वमा राज्यमा नयाँ सरकार आएपछि सिक्किम प्रोग्रेसिभ युथ फोरम अब गेजिङ जिल्ला अस्पतालमा मात्र होइन, राज्यका सबै अस्पताल तथा स्वास्थ्य केन्द्रहरूमा आइपिएचएस मानदण्डद्वारा स्वास्थ्य सुविधा उपलब्ध गराउनुपर्ने साथै दवाईदेखि लिएर सबै बुनियादी स्वास्थ्य जाँचहरू निशुल्क गर्नुपर्ने माग लिएर अघि आएको छ। विगतको 2 वर्षको अवधि आफूहरूले राज्यका विभिन्न अस्पताल र स्वास्थ्य केन्द्रको भ्रमण गर्दा अवस्था शोचनीय पाएपछि यो माग उठाएको फोरमका सदस्यहरू शङ्कर शर्मा, बुद्धनाथ शर्मा, रूपेन कार्की र सागर शर्माले पत्रकारहरूलाई बताएका छन्। सिक्किम प्रोग्रेसिभ युथ फोरमले 10,000 भन्दा अधिक सर्वसाधारणको हस्ताक्षर पनि सङ्ग्रह गरेको, जसलाई चाँडै राज्यसभाको सम्बन्धित निकायमा बुझाउने उनीहरूले बताएका छन्। सरकारमा आउन अघि विपक्षी पार्टीको रूपमा वर्तमान सत्तारूढ एसकेएम पार्टीले पनि सबै अस्पतालहरूमा आइपिएचएस नर्स पालन गर्नुपर्ने तथा सबै स्वास्थ्य सुविधा निशुल्क गर्नुपर्ने मुद्दा उठाएकोले नयाँ सरकारले आफूहरूको यस मागलाई गम्भीरतासित लिने र आगामी विधानसभाको बजेट अधिवेशनमा यसमाथि चर्चा गर्ने फोरमले आशा व्यक्त गरेको छ। यदि वर्तमान सरकारले पनि स्वास्थ्य जस्तो विषयलाई गम्भीरतासित नलिएको खण्डमा संविधानले प्रदान गरेको अधिकारभित्र रहेर आन्दोलनलाई जारी राख्ने सिक्किम प्रोग्रेसिभ युथ फोरमको भनाइरहेको छ।
र अहिलेको डिमान्ड चाहिँ हाम्रो गेजिङमा मात्रै नभएर इन्टायर सिक्किमभरिको अस्पतालहरू, जसमा district hospital, primary health centre, primary health sub centre, जम्मै अस्पतालहरूमा नै आइपिएचएसको आफ्नो आफ्नो क्राइटेरिया छ। डिस्ट्रिक्ट हस्पिटलको लागि आफ्नै छ, प्राइमेरी हेल्थ सेन्टरको लागि आफ्नै छ, त्यो डिस्ट्रिक्ट हस्पिटलमा पनि 100 बेडेडको लागि आफ्नै छ, 200 बेडेडको लागि आफ्नै छ। त्यो अनुसारले जम्मै अस्पतालहरूमा चाहिँ आइपिएचएसको क्राइटेरिया चाहिँ फुलफिल हुनुपर्छ भन्ने चाहिँ हाम्रो अहिलेको डिमान्ड रहेको छ।
अब हामी यो जुन हामीले जुन आन्दोलन हाम्रो 29 अगस्त ए सरी जनवरीमा हामीले क्लोज गरेको छौँ, त्यहाँदेखि हामीले एक्रस the स्टेटबाट सम्पूर्ण स्टेटको सबै भागबाट है, हाम्रो चारै जिल्लाबाट हामीले 10,000 भन्दा ज्यादा सिग्नेचर कलेक्ट गरेर हामीले यहाँ ल्याएको छौँ। र यसमा चाहिँ अब हामीको जुन प्रेजेन्ट गभर्मेन्ट छ, प्रेजेन्ट गभर्मेन्टलाई हामी सबमिट गर्न आँटेको छौँ। र यसको दुईवटा मुख्य माग रहेको छ। एउटा चाहिँ जुन आइपिएचएस नर्म्स छ, त्यो आइपिएचएस नर्म्स चाहिँ सिक्किमको चारै जिल्लामा सबै डिस्ट्रिक्ट हस्पिटलमा चाहिँ पुरा हुनु पर्यो एक। र दोस्रो कुरा चाहिँ हाम्रो जुन मेडिसिन छ, मेडिसिन र टेस्टहरू चाहिँ चारै जिल्लाको जति पनि अस्पताल्सहरू छ, जति पनि हस्पिटलहरू छ, त्यस पिएचसी होस्, पिएचएससी होस्, डिस्ट्रिक्ट हस्पिटल होस्, यसमा चाहिँ इम्प्लिमेन्ट।
राजमार्ग सेवकदेखि रम्फूसम्मका क्षेत्रहरूमा हुने वाहन दुर्घटना विषयलाई लिएर गत 15 फरवरीको दिन टिस्टा बजार स्थित हाटघर सार्वजनिक भवनमा एक महत्त्वपूर्ण सभा सम्पन्न भयो। उक्त सभामा रेड क्रस सोसाइटी कालिम्पोङका सदस्यहरूले टिस्टाका विभिन्न सङ्घ संस्थाहरू, टिस्टा सामाजिक संस्था, टिस्टा खेलकुद समिति, सिनियर सिटिजन वेलफेयर एसोसिएसन, मित्र समूह, एकता समाज, टिस्टा रङ्गित राफ्टिङ रेस्क्यु टिम आदिका सदस्यवर्गको साथमा हाइवे बेल्ट क्षेत्र लगायत सेवकदेखि रम्फूसम्म प्राय नै सुन्न पाइने, देख्न पाइने वाहन दुर्घटनाबारे चर्चा परिचर्चा गरियो। यी क्षेत्रहरूमा भोग्न परेका औ झेल्न परेका ज्वलन्त समस्याहरू, असुविधाहरू के के छन्, सो विषय लिएर कालिम्पोङका deputy DM Bhattacharya, CMOH Kalimpong, BMOH Rumbih CK Chhetri, टीकेकेएसका सचिव सन्तोष प्रधान, कार्यकारी सदस्य विशाल राई टिस्टे लगायत अन्य सदस्यवर्ग, एससीडब्ल्यूएसका सचिव गुन्जयमान लोहार आदिले सभालाई सम्बोधन गरेका थिए। अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको राजा भातखावा स्थित पम्पु बस्ती निवासी पिता स्वर्गीय मधुसूदन शर्मा र माता गीता शर्माको सुपुत्र नेत्रप्रसाद शर्मा सानै उमेरदेखि बाक्सा व्याघ्र प्रकल्पको जङ्गलमा खेल्दै खाँदै हुर्केको र वन विभागसित काम गर्दै टुरिस्ट गाइडसम्मको यात्रा तय गरेको 23 वर्षपछि हाल नेत्रप्रसाद शर्मा अचानक मिडिया जगतमा चर्चाको विषय बन्न पुगेका छन्। वर्षौंदेखि राजा भातखावा आएर यहाँको इकोतन्त्र र जैविक विविधतामाथि अध्ययन गर्ने एकजना एनआरआई तथा कन्जर्भेटर साइन्टिस्ट डाक्टर नितिन शेखरले लेखेर तयार पारेको 272 पृष्ठको किताबको नायकको रूपमा नेत्रप्रसाद शर्मा रहेको कुरा अनि त्यस पुस्तकलाई विख्यात ह्यारी पोटरको लेखिका जेके रोलिङले प्रकाशित गर्ने कुरा प्रकाशमा आएपछि रातारात नेत्रप्रसाद शर्मा चर्चामा छाएको छ।
एकदमै यो कुरोले यति साह्रो खुसी लागेको छ कि म त्यो कुरोलाई व्यक्त गर्नु सक्दिनँ, हैन, भाषामा व्यक्त गर्न सकिँदैन। र यत्रो ठुलो एउटा विषय अब नेत्र भाइले जसरी उहाँले एउटा तपस्या नै भनौँ जुन गरिरहनु भएको थियो यो के अरे पर्यटकहरूलाई गाइड गर्ने विषय लिएर, र उहाँ यो वनस्पतिमाथि, वनजङ्गलमाथि, वन्य जीवजन्तुमाथि भाइले एउटा प्रचुर मात्रामा अभिज्ञता उहाँले बटुल्नु भएको थियो। त्यो अभिज्ञता जुन बटुलेको माथि नै पर्यटक, त्यसरी नै शोधार्थी विद्यार्थी, पिएचडीको विद्यार्थी, हैन, अहिले त उहाँले विद्यावारिधि उपाधि पनि पाउनु भएको छ, डाक्टर नितिन शेखरजी।
है, जो अमेरिकामा हुनुहुन्छ र त्यति बेर उहाँ शोधार्थी हुनुहुन्थ्यो। त्यस समयदेखि नै उहाँहरूले जसरी यस इलाकाको यो वन्य जीवजन्तुमाथि, वनस्पतिमाथि जो उहाँले डक्टरेट रिसर्च गर्नुभयो, त्यसरी नै फेरि यतातिर अर्कोतिर भाइ नेत्र प्रसाद शर्मामाथि पनि त्यसरी नै उहाँले रिसर्च गर्नुभएछ। र नेत्र प्रसाद शर्मा एकदमै राम्रो लाग्यो र उसको कुराकानीहरू, उसको के अरे गाइडहरूलाई गाइड गर्ने तकनिकहरू, उसको जीवन गाथाहरूसँग प्रभावित भएर र उसको के अरे जीवन गाथामाथि नै र उसको अभिज्ञतामाथि नै एउटा किताब लेख्ने उहाँले फैसला गरेर होइन, र उहाँले एउटा 272 पन्नाको एउटा किताबै लेखिसक्नु भएको छ। अनि त्यो किताबलाई हेरी पटरको लेखिका जेके रौलिङ म्याडमले उहाँको पब्लिकेसनले त्यसलाई एकदमै यो निकट भविष्यमा त्यसलाई प्रकाशित गर्ने भएको छ।
नेत्र प्रसाद शर्माको जुन यो कर्मबाट हामी समग्र जङ्गलमा बसोबास गर्ने बासिन्दाहरूले चाहिँ एउटा गर्वबोध गरेको छौँ। नेत्र प्रसाद शर्मा खालि गाइड मात्रै होइन, योभन्दा अगाडि झन्डै 22-24 वर्ष अगाडिदेखि नै जङ्गलमा विभिन्न विषयलाई लिएर शोधकर्ताहरूसँग काम गरेको भाइ हो है। यो हात्तीको एलिफेन्ट रिसर्चकोहरूसँग पनि काम गरेको हो। त्यहाँबाट यो बोटानिकल यो बोट बिरुवाहरूलाई लिएर काम गरेको हो। त्यस पछाडि बाँदरहरूलाई लिएर बाँदरको के एक्टिभिटीहरू छ, यी जम्मै कुराहरूलाई लिएर भाइले थुप्रो वर्षदेखि काम गरेको हो। र भाइको यो जुन स्ट्रगल थियो, त्यो स्ट्रगलको यो सायद फल हो भन्ने चाहिँ मलाई लाग्छ। र भाइको एकदमै अझै भाइको नाम जस बढेर जाओस्, जसमा हामी गर्वबोध गरेर त्यो भित्र समाहित हुन सकौँ, यही हाम्रो भनाइ छ।
फ्याक्ट विषय हजुर, जेके राउलिङ म्याडमले पब्लिस गर्नुहुँदैछ, उनी पब्लिसर हुनुहुन्छ, तर लेख्नुभएको चाहिँ डाक्टर नितिन शेखरले हो। माने यसमा मेरो लाइफ हिस्टोरी त छ, अरू यो क्षेत्रको सम्पूर्ण हामीहरूको टी गार्डन र यो फरेस्ट क्षेत्रको सबै समस्याहरू, दुख दुर्दशाहरू सबै लिएर बनिएको छ एउटा किताब पुस्तक। र मलाई लाग्छ यो पुस्तक हुनको पछाडि मान्छेहरूको दृष्टिकोण यहाँ पर्नेछ र सम्पूर्ण यहाँ बस्नुभएका, बसोबास गर्नुभएका सम्पूर्ण वर्गहरूलाई फाइदा हुने माने यो आशा छ। फाइदा हुने।
त्यो कति पत्ताको यो किताब लेखिँदैछ यो?
272 पत्ताको किताब छ यो यसमा। र यसको मुख्य केलाई फोकस दिएको छ भने मैले मेन गरी नानीहरूलाई अनि इकोसिस्टमलाई यसलाई फोकस दिएको छ।
शनिबार असामाजिक तत्त्वहरूले खरसाङको पर्यटकीय स्थल इगल क्र्याकमा राखिएको मनोरम माटोको मूर्तिहरू तोडफोड गरेको घटना प्रकाशमा आएको छ। स्थानीयवासीहरूको मौनताको कारण नै यस्ता असामाजिक तत्त्वहरूको हौसला दिनदिनै बढिरहेको आभास हुँदैछ भनी स्थानीयहरूले अनुभव गरेका छ। केही समय अघि मात्रै खरसाङ नगरपालिकाको पहलमा सुन्दरीकरणको कार्य सकेर पर्यटकहरूको लागि खुल्ला गरेको थियो, तर असामाजिक तत्त्वहरूले खरसाङ बजार नजिकैको एउटै भएको पार्कलाई पनि तहसनहस पार्न खोजेको कुरा यहाँबाट स्पष्ट भएको छ। खरसाङ नगरपालिकाको तर्फबाट ग्रीन सिटी मिसनबाट सुन्दरीकरणको कार्य गरी पर्यटकहरूको लागि खोलिएको इगल क्र्याकमा राखेको बाघ, मृग, जिराफको मूर्तिहरू र यहाँको टोयलेटहरू पनि तोडफोड गरेको छ। यस घटना विषयमा पत्रकारहरूसित कुराकानी गर्दै खरसाङ नगरपालिकाको नगर पार्षद मोहन राईले असामाजिक तत्त्वहरूले इगल क्र्याकमा तोडफोड गरिएको घटनाले खरसाङलाई लाजास्पद बनाएको छ भने यस घटना विषयमा हामीले पुलिस थानामा पनि सूचना दिएको र यस्ता कुतत्वहरूमाथि प्रशासनले पनि नजर राखिदिने अनुरोध गरेको जानकारी गराएको छ।
प्रथम त म के भन्न चाहन्छु भनेदेखिलाई यो जुन चाहिँ हामीले यो ग्रिन सिटी मिसनबाट इसीमा है एउटा खरसाङमा एउटा नियरेस्ट एउटा टाउनमा हामीले एउटा यो प्रोजेक्ट गरेको थियौँ है। यहाँनिर धेरै नानीहरूले खेल्ने, यहाँ हामीले यो डाइनोसरहरू, यो जिराफहरू उयोहरू पनि राखेको थियौँ है, राम्रो भएको थियो।
यो गर्दा गर्दा यो हामीले म्युनिसिपालिटीबाट गरेको थियौँ, नगरपालिकाबाट है। त्यो गरिसके पश्चात हामीले यहाँनिर सुचारू रूपले फेरि टिकट काउन्टरहरू खोलेको थियौँ, टिकट काउन्टरहरूमा बस्दै थियो, यसरी हाम्रो रेभेन्यू कलेक्सन पनि हुँदै थियो है। र कतिजना अब कुतत्त्वहरूले अब भन्नु त मिलेन कतिजना है, अब हामीले आँखाले देखेनौँ, यहाँनिर सिसी क्यामेरा पनि लगाएको छैन है। अब हामीले त्यो प्रोजेक्टप्रति जाँदैछौँ र कतिजना त्यस्तै अब सामाजिक तत्त्वहरूले चाहिँ अब यहाँनिर आएर चाहिँ हाम्रो यो जति पनि हामीले राखेको छौँ यो फाइबरका यो कतिवटा पशुको हामीले यो मृग, यो बाघहरू, यो तपाईँको जिराफहरू है, तिनीहरूलाई चाहिँ धेरै प्रकारले नै उनीहरूले चोट पुऱ्याइदिएछ र हाम्रो यो टोइलेट बाथरुममा पनि त्यो प्यानहरूमा पनि तोडफोड गरिदिएछ है। र हामीले यो जानकारी हामीले खरसाङ थानामा पनि गरिसकेका छौँ है। र अब उपरान्त फेरि यो खालके यस्तो खालके यो कुतत्त्वहरूले यस्तो खालके हाम्रो तोडफोडहरू नगरिदियोस् है। हामी उहाँहरूलाई आह्वान गर्न चाहन्छौँ र के भन्न चाहन्छौँ भनेदेखिलाई यो हाम्रै आफ्नै प्रपर्टी हो, यो हामीले बनाएको, यो हाम्रो हो भन्ने भावना लिनुपर्छ है। त्यो भावनाले अगाडि बढ्नुपर्छ। र म भन्छु जसले पनि जति पनि गरेको छ है, यो राम्रो गरेको छैन। र हामी प्रशासन मार्फत के भन्न चाहन्छौँ भने प्रशासनले पनि यसको लागि झट्टभन्दा झट्टै एउटा उहाँहरूलाई के कसरी हुन्छ है लगेर सोधेर अब के कस्तो हो, हामीले एउटा म्युनिसिपालिटीबाट त एउटा उयो गरेको छौँ है। कतिवटा अब यो विषय अहिले भन्नु मिल्दैन र तपाईँहरूको यो कुरोहरूमा चाहिँ कतिवटामा चाहिँ अब हामी प्रशासनलाई नै अब यो छोड्न चाहन्छौँ र अगाडि पनि हामी यो अब डेभलप गरेर फेरि अझै यसलाई सुन्दरीकरणप्रति हामी लान चाहन्छौँ।
अनुरोध गरेको जानकारी गराएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सोल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, Furniture Junction, 3rd Mile, Sevoke Road, Siliguri. Contact number 9851511111।
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को एफबी में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी, फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna Road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्।
SK Live WhatsApp number 7432944774।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। पुल बिजनबारी गोक समष्टि अधीनस्थ नवस्थापित मुर्मेदाङ निम्न माध्यमिक विद्यालयमा सञ्चालन समितिको अध्यक्ष अमृत महादेनको अध्यक्षता गोजमुमो पुल बिजनबारी गोक समष्टि अध्यक्ष साथै सञ्चालन समितिको प्रमुख संरक्षक श्रीमान राईको प्रमुख आतिथ्य, मुर्मिदाङ प्राथमिक पाठशाला हेडमास्टर डीके राईको विशिष्ट आतिथ्य एवं अन्य सञ्चालन समितिका सदस्यगण र अभिभावकहरूको व्यापक उपस्थितिमा एक सभा बसी पाठशालाका सम्पूर्ण विद्यार्थी नानीहरूलाई अध्यक्ष अमृत मादेन एवं सौरभ मादेन, सिभिल जज र विकास मादेन एसएसबी साथै बहिनी ममता मादेन धरान नेपालहरूद्वारा निजी कोषबाट सहयोग स्वरूप प्राय 50 जना विद्यार्थी नानीहरूलाई खाता, कलम, पेन्सिल, युनिफर्म, टाई, शिक्षक साथै सञ्चालन समिति सदस्यलाई volleyball, football, badminton set, skip, शिक्षक डायरी, कलम एवं अन्य विभिन्न खेल सामग्रीहरू वितरण गरियो। समिति कोषाध्यक्ष पर्वत राईद्वारा पाठशालाका सम्पूर्ण कागजपत्रदेखि लिएर अस्थायी रूपमा नानी र शिक्षकहरूको बस्ने डेस्क, बेन्च, टेबलहरू प्रदान गरियो। गाउँले समाजद्वारा शिक्षकहरू बस्ने चौकीको अस्थायी रूपमा व्यवस्था गरियो। प्रमुख अतिथि श्रीमान राईले तत्कालै 10,000 प्रदान गर्दै 4वटा ब्ल्याकबोर्ड पनि व्यवस्था गरी दिएका छन्। साथै केन्द्रीय अध्यक्ष विनय तामाङ अनि जीटीए ब्युरो अध्यक्ष अनित थापा कहाँ शिक्षक नन टिचिङ स्टाफहरूको स्थायीकरण लगायत पाठशालाका विविध समस्याहरूबारे अवगत गराउन सहयोग गर्ने वचन दिएका छन्।
जानकारी दिँदै है। र विशेष अहिले जुनियर हाई स्कुलमा प्राय प्राइमेरी स्कुलमा पनि स्कुल लाग्ने समय सुरु भइसकेको तपाईँलाई विदित भएको कुरा हो। र विशेष 12 तारिकदेखि हामीले पनि यहाँ सबै सञ्चालन समितिको सल्लाह अनुसार हामीले जुनियर हाई स्कुल पनि सुरु गऱ्यौँ। र अहिले के कति स्टुडेन्ट छ, अब तपाईँले के कति नानीहरू पढाउनु पठाउनु भएको छ त्यो तपाईँले जान्नुहुन्छ है। र मेरा साथीहरू जो जति सञ्चालन समितिका सधैँ यहाँनिर स्कुलमा बस्ने साथीभाइलाई याद छ कि कस्तो प्रकारले कतिजना भेला हुँदैछन् भन्ने। र विशेष आज तपाईँहरू जतिजना अभिभावक आउनु भएको छ है, यो सञ्चालन समितिमा मलाई एउटा प्रेसिडेन्टको जिम्मा दिए पश्चात मलाई अझै टाउको दुख्ने काम या जिम्मेवारीको बोध हुँदाखेरि म सक्रिय प्रकारले लागि परेको तपाईँहरूलाई विदित भएको कुरा हो। र विशेष हाम्रो गाउँमा यो जुनियर हाई स्कुल आयो, मेरै नेतृत्वमा मेरै डकुमेन्टमा यो बनाउने काम पनि भयो। र मलाई लाग्छ मैले मात्र नभनेर जहाँसम्म सबैको नजरमा एउटा राम्रो बलियो र एउटा हेर्दाखेरि नि सुन्दर प्रकारको स्कुल स्थापित भइसकेको जस्तो मैले अनुभव गरेको छु। तपाईँले के कस्तो लिनुभएको छ? र मेरो सोच अब यो जुनियर हाई स्कुल भए पश्चात यो चल्नै पर्छ। हाम्रो यहाँनिर तास खेल्ने अड्डा, मान्छेहरू युवा युवती सानसानो नानीहरू त्यहाँ गएर भित्र यता र उता खेल्ने एउटा के भन्छ भवन र विशेष कुकुरहरू बाख्राहरू पसेर घुम्दै गर्ने स्थिति नहोस् भनेर म अघिदेखि नै चिन्तित थिएँ। तपाईँहरू पनि चिन्तित हुनुहुन्छ जहाँसम्म, किनभने हाम्रो घरको तातो भात खाएर घरदेखि नै बिहान कतिवटा बाध्यतावश हुनसक्छ, धेरै नानीहरू त बिहान अलिअलि दाउरा खोजेर घाँस काटेर पनि स्कुल आउनुपर्ने हुन्छ।
रङ्गली रङ्गलेट अन्तर्गत साहित्य संस्थाको आइतबार दोस्रो सभा एवं पहिलो साहित्य गोष्ठी रङ्गली बजार स्थित रङ्गमञ्च भवनमा संस्थाकै अध्यक्ष वीरेन्द्र अब्जसको सभापतित्वमा सम्पन्न भयो। सभामा उपस्थित सर्जकहरूले क्षेत्रका लोकप्रिय साहित्यकार एलएम गुरुङको निधनमा गहिरो शोक प्रकट गर्दै 1 मिनटको मौन धारण गरियो। संस्थाका कोषाध्यक्ष जीवन कुमार प्रधानले स्वर्गीय एलएम गुरुङको निधन एउटा अपूरणीय क्षति रहेको बताए भने क्षेत्रकै मूल धरी ढलेर गएकोमा गहिरो खेद प्रकट गरे। कवि राम मुखियाले पनि स्वर्गीय एलएम गुरुङ सम्बन्धी मन्तव्य राख्दै संस्थाको पक्षबाट गहिरो शोक प्रकट गरे। सभाको दोस्रो सत्रमा साहित्य सृजना संस्थाका अध्यक्ष दिल ठकुरी अनि कविहरू विशोर राई आश्रय, कुशल राई आक्रोश, केशव शर्मा, राम मुखिया आदिले कविता र रुबाईहरू पठन गरे। उक्त कार्यक्रममा पठित रचनाहरूमाथि नारी सर्जक सुशीला आशुले समीक्षात्मक सम्बोधन गरिन्। कार्यक्रमको अन्तमा अध्यक्ष सम्बोधनको क्रममा संस्थाका अध्यक्ष वीरेन्द्र अब्जसले कविता पाठनसँगै आगामी सभा 28 मार्च शनिबारको दिन गरिने पूर्व घोषणा गरे भने कार्यक्रममा सर्जकहरू मनोज एकलकाटे, रिजु थापा आदि उपस्थित रहेका थिए। कार्यक्रमलाई संस्थाका सचिव दिलकस विद्याभूषण तामाङले सञ्चालन गरेका थिए। उक्त सभामा निम्न मुद्दालाई ग्रहण गरियो। 1. संस्थाको नामकरण आगामी सभामा गरिने। 2. अब मासिक रूपमा साहित्य गोष्ठी गरिने निश्चित। स्मरण रहोस्, गत 30 जनवरी सरस्वती पूजाको दिन रङ्गली रङ्गलेट 6वटा चियाबारीका साहित्य सर्जकहरूले एक साहित्य संस्था गठन गरेका छन्। गैर सरकारी संस्था गोरुबथान ग्रासरुट फाउन्डेसनको आयोजनामा युद्धवीर उच्चतर माध्यमिक विद्यालयको अडिटोरियम हलमा income tax, e filing, GST and audit and incorporation of a company विषयमा सचेतना कार्यक्रम सम्पन्न भयो। यस कार्यक्रमको मुख्य वक्ताहरू CA Abhishek Mishra Kolkata, CMA Shweta Sharma Kolkata, CS Pintu Prasad Jaswal Gorubathan रहेको थियो।
उक्त कार्यक्रमको अध्यक्ष संस्थाकै अध्यक्ष मोतीलाल प्रधानले गरेका थिए भने प्रमुख अतिथि शिक्षक काशीराम प्रधान अनि विशिष्ट अतिथि अनि अतिथिहरूमा शिक्षकहरू क्रमैले बब्लु भन राणा, रमेश तामाङ, सुरेश चौधरी, सञ्जय शर्मन, मिलन सेवा समिति मालबस्तीका सचिव कुन्दन प्रधान, खण्ड विकास कार्यालयका कर्मचारी BCW Ashish Tamang, FEO Saral Gurung अनि राजाजी ठाकुर, रुस्तम शर्मा, मुन्जय राई, राहुल सचिव हैदर अली अनि गोरुबथानभरिका प्राथमिक पाठशालाका शिक्षक शिक्षिका, डायमन्ड क्लब, कन्सर्टो क्लब, हाम्रो समाज, कन्ट्र्याक्टर एसोसिएसन पदाधिकारी पनि अप्पर फागु मिसन हिल चियाबारीबाट बाक्लो उपस्थिति रहेको यस कार्यक्रमका सञ्चालन राजीव प्रधानले गरेको थियो। संस्थाको पक्षबाट चिन्टु जसवाल, विपेन्द्र राई, सरोज राई विशेष रूपमा उपस्थित थियो भने यस कार्यक्रम सम्बन्धी गोरुबथान ग्रासरुट फाउन्डेसन सचिव ओमप्रकाश कार्कीले जानकारी गराएका छन्।
र हाम्रो यो कार्यक्रम गोरुबथान ग्रासरुट फाउन्डेसनले सर्वप्रथम गोरुबथानमा गरिरहेको छ र सबैलाई चाहिने कुरो यो अहिले जुन सरकारले GST जुन इन्कम ट्याक्सको जुन फाइलहरू बनिनु पर्ने र यो फाइल कसरी यसलाई हामी ट्याक्स फ्री हुन सक्छौँ र हामीले त्यहाँबाट के इन्कम गर्न सक्छौँ भन्ने कुरो विषय लिएर ग्रासरुट फाउन्डेसनले अर्गनाइज गरेको र यसमा स्पिकरहरू CA Abhishek Mishra, legal and special consultant, Soma taxation industrial limited कलकत्ताबाट आउनुभएको थियो भने र 2 नम्बरमा CMA Shweta Sharma कलकत्ताबाटै हुनुहुन्थ्यो र हाम्रै गाउँको भाइ CS Pintu Prasad Jaswal जो अहिले बागडोग्रा कलेज KGTM कलेजमा कार्यरत हुनुहुन्छ, उहाँको मुखवृन्दबाट र यो ट्याक्स विषय लिएर हामी जनतालाई एउटा अवेरनेस गराउनु चाहिरहेका थियौँ र हामीले यो सर्वप्रथम गरेको र हामीले धेरै सङ्घ संस्था, स्कुल, कन्ट्र्याक्टर एसोसिएसनहरूलाई निम्ताएका थियौँ र उहाँहरू हामी समक्ष आउनुभयो, उहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। र यो जुन पिन्टु प्रसाद जसवाल यो जुन टिमले छिटै नै गोरुबथानमा एउटा इन्कम ट्याक्स, सेल ट्याक्स र GST विषय लिएर एउटा अफिस पनि सेटअप गर्दैछन् र कन्सल्टेन्ट अफिस यहाँ गरेपछि उहाँहरूको हेड अफिस सिलगढी र कलकत्ता हुनेछ।
गोरामोमो दार्जिलिङ सहर समितिको सामाजिक सेवा अभियान अन्तर्गत दार्जिलिङ नगरपालिकाका वार्डहरूमा गरिब अनि असहायहरूलाई जाडोबाट बाँच्नका निम्ति कम्बल वितरण गर्ने क्रम जारी रहेको छ। यसै क्रममा वार्ड नम्बर 32 बडा गिङ लेबुङमा 50वटा कम्बल वितरण गरेका छन् भने वार्ड नम्बर 14 जोहार बस्तीमा पनि 60वटा कम्बल वितरण गरेका छन्। गोरामोमो सामाजिक सेवा अभियान अन्तर्गत अहिलेसम्म दार्जिलिङ नगरपालिकाका वार्डहरूमा अब केवल 3वटा वार्डहरू बाँकी रहेको र ती वार्डहरूमा पनि चाँडै नै कम्बल वितरण गर्ने जानकारी सचिव गोपाल परियारले दिएको छ। आफ्नो सामाजिक सेवा अभियानलाई जारी राख्ने क्रममा गोरामोमो दार्जिलिङ सहर समितिले अन्य विषयहरूलाई पनि लिएर चाँडै नै बैठक बसी के कस्तो सेवा पुर्याउन सकिन्छ, जनताले भोग्नु परेको विभिन्न समस्याहरू विषय लिएर छलफल गर्ने जानकारी गोरामोमो मिडिया सेल प्रभारी दिनेश साङपाङले दिएका छन्। विभिन्न प्रकारको सामाजिक कार्य अनि खेलकुदको आयोजना गर्दै आइरहेको Upper Phagu sports and culture एसोसिएसनले यसपालि Upper Phagu sports and culture एसोसिएसनको सामुदायिक भवनको प्राङ्गणमा उत्तर बङ्गाल स्तरीय दुई दिने आगामी मिति 22 अनि 23 फरवरीको दिन भलिबल खेल प्रतियोगिता गर्ने भएको छ। यस खेलको विजेता दललाई नगद राशि 30,000 रुपियाँ अनि उपविजेता दललाई नगद राशि 20,000 लगायत ट्रफी पनि प्रदान गर्ने भएको छ। यसबारे पत्रकार भेला आयोजना गरी Upper Phagu sports and culture एसोसिएसनका सचिव रतन थापाले अधिक जानकारी दिएका छन्।
भलिबल टुर्नामेन्टको आयोजना गरेको छौँ र यो भलिबल टुर्नामेन्ट हाम्रो नर्थ बेङ्गाल लेभलको हुनेछ र यसमा हाम्रो स्थानीय दलहरूले पनि सहभागिता जनाउनेछ। विशेष गरी म यस च्यानल मार्फत के भन्न चाहन्छु भने स्थानीय दलहरूले अंशग्रहण गरेर राम्रा राम्रा टिमहरू, राम्रा राम्रा प्लेयरहरू पनि यस खेलमा आउनेछन् र उहाँहरूको एउटा खेल हेरेर उहाँहरूले पनि सिक्ने कोसिस गर्नुहोस्। खेलमा हारजित त हुन्छै हुन्छ र जित्नु मात्रै खेल भन्ने होइन र केही तपाईँहरूले अंशग्रहण गरेर तपाईँहरूले खेलको लाभ उठाइदिनु भयो भने पनि तपाईँहरूलाई त्यसको फाइदा हुनेछ। र हामी आयोजक समिति यो विनम्र अनुरोध गर्न चाहन्छौँ कि विशेष गरेर तपाईँहरूले यस खेलमा सहभागिता जनाइदिनु हुन अनुरोध पनि हामी गर्न चाहन्छौँ।
धोतरिया युवा स्पोर्ट्स क्लबको तत्वावधानमा आयोजित शहीद स्मारक नगद राशि फुटबल टुर्नामेन्ट यथावत छ। कार्यक्रमको फाइनल खेल 12 अप्रेलमा हुनेछ।
आयोजक समिति अध्यक्ष जीवन छेत्री अनि सचिव दासन तामाङ तथा अन्यको सक्रियतामा आयोजित यस टुर्नामेन्टमा मोट 22वटा दलहरूले भाग लिएको छ। आगामी 12 अप्रेलमा फाइनल हुने यस टुर्नामेन्टको फाइनल खेलको विजेता तथा उपविजेता दुवै दललाई नगद राशि 1,50,000 तथा 1 लाख रुपियाँ साथै ट्रफी प्रदान गरिने भएको छ। यसैबीच मुनाल स्पोर्ट्स क्लब बनाम बालासन चियाबारीमा आइतबार सम्पन्न म्याचमा 0को विरुद्ध 1 गोल गरी बालासन चियाबारी क्वार्टर फाइनलमा प्रवेश गरेको छ। प्रमुख अतिथि धोत्रिया चियाबारीका चर्चित फुटबल खेलाडी दवा ग्याल्पो तथा शिक्षक आरएस देवान रहेका थिए।
यो स्पोर्टिङ क्लबको तत्वावधानमा आयोजित यस लाती भोकन्डो प्रतियोगिता नगद राशि 1.5 लाख साथै 1 लाख रुपियाँ खेलाइरहेका छौँ र सेकेन्ड राउन्डको आज दोस्रो दिन हो र दोस्रो दिनमा हाम्रा धोत्रिया बालासन हिम्मत स्पोर्टिङ बनाम मुनाल स्पोर्टिङ क्लबको तत्वावधानमा खेलाइरहेका छौँ र आजको यस खेल रङ्गारङ्ग भइरहेको छ। साथै आउने दिनमा धेरैवटा नयाँ नयाँ टिमहरू पनि हामीहरू सामु आइसकेको छ।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।